हजुरहरूको माझमा म एक हुर्कँदै गरेको चिकित्सक, हुर्कँदै गरेको चिकित्सकलाई यो राज्यले अहिले आएर घाँटी निमोठ्न खोज्दैछ, अघि बढ्नबाट रोक्दैछ। यो भनिरहँदा यहाँ उपस्थित सबैमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र कार्यक्रमको सुरुवातीमा नै मैले सबै चिकित्सक साथीहरूलाई बस्नलाई आग्रह गरेको थिएँ, तैपनि यहाँ म देखिरहेको छु धेरै आदरणीय चिकित्सकज्यूहरू उभिएरै सुनिरहनु भएको छ, किनकि हामीलाई हतार छ बिरामी हेर्न जान, फेरि पनि हामीलाई हतार छ बिरामी हेर्न जान। यहाँ आन्दोलनमा सडकमा उभिरहँदा पनि हामी बिरामीकै बारेमा सोचिरहेका छौँ, किनभने हामीलाई हतार छ बिरामी हेर्न जान। र याद राख्नुहोस्, फेरि पनि इमर्जेन्सी चाहिँ खुल्ला छ, हजुर इमर्जेन्सी खुल्ला छ। यो भन्दै म आज बिहान मात्र मैले लेखेको एउटा कविता सुनाउन चाहन्छु। यो मुलुकी ऐन आएदेखि मनभित्र यति भडास थपिएछ कि लेख्दा लेख्दै 4-5 पन्ना नै पुगेछ। त्यसैले म सबैलाई धैर्य धारण गर्न उनीहरूलाई अनुरोध गर्न चाहन्छु। कविता सुरु गर्न चाहन्छु। मुलुकी संहिता ऐन, मुलुकी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि, उत्तेजित भिड, हातपात र ज्यान मार्ने धम्की, हत्याराको ट्याग अनि अपराधी सरी हतकडी, हत्याराको ट्याग अनि अपराधी सरी हतकडी, यो सनसनीपूर्ण चक्रव्यूहमा अड्किएको मेरो पेसा, यो सनसनीपूर्ण भिडमा अड्किएको मेरो पेसा, यो सङ्कटकालमा त्रसित काँपिरहेको मेरो हात, यो सङ्कटकालमा त्रसित काँपिरहेको मेरो हात, यो भयावहपूर्ण अवस्थामा निसासिएको मेरो ज्यान आज घाँटी निमोट्न खोज्दैछ राज्यले मेरो सिपको, आज घाँटी निमोट्न खोज्दैछ राज्यले मेरो सिपको, आज मृत्युवरण गर्न खोज्दैछ राज्यले मेरो ज्ञानको, मेरो धर्मको, मेरो पेसाको, मेरो आँटको, मेरो साहसको, आज घाँटी निमोट्न खोज्दैछ राज्यले मेरो ज्ञानको। जीवनभर अर्जेको पढाइ, ज्ञान अनि सिप, बिरामीको उपचारमा खर्चने म एक चिकित्सक, बिरामीको उपचारमा खर्चने म एक चिकित्सक। न त भगवान हुँ म, न अपराधी हुन सक्छु, न त भगवान हुँ म, न अपराधी हुन सक्छु, मामुली मानव म एक चिकित्सक। बिरामीको आफन्त रोइरहँदा नरुनु न, नरुनुस् न, म छु नि भन्ने म चिकित्सक, नरुनुस् न, म छु नि भन्ने एक चिकित्सक। बिरामी दुखाइ दर्दले रोई छटपटाइरहँदा नआत्तिनुस् न, म छु नि, उपचार छ नि भन्ने म चिकित्सक। जति तनाव बिरामीलाई, बिरामीको आफन्तलाई हुन्छ, त्यति नै चिन्ता मैले हेरेको बिरामीको मलाई पनि हुन्छ, मैले हेरेको बिरामीको मलाई पनि हुन्छ। आफ्ना बिरामी निको पारी घर पठाउने मन कुन चिकित्सकलाई हुन्न? आफ्ना बिरामी निको पारी घर पठाउने मन कुन चिकित्सकलाई हुन्न? ल भन्नुहोस् संसारमा, ल भन्नुहोस् संसारभरमा हुने उपचारमा जोखिम कुन विधिमा हुन्न, जोखिम कुन विधिमा हुन्न? कालगतिका मृत्यु र केही भवितव्यलाई विज्ञानले पनि छुन्न हजुर, विज्ञानले पनि छुन्न। खुसी हुन्छु म, खुसी हुन्छु म जब मैले हेरेका बिरामी स्वस्थ मुस्कानसहित घर फर्किन्छन्। त्यही मुस्कानका लागि उपलब्ध स्रोत साधनमा म इमान्दार परिश्रम गर्छु। तर केही रोग, केही समस्या यति जटिल हुन्छन् कि विज्ञान पनि नतमस्तक हुन्छ, सम्पूर्ण उपचार विधि विफल हुन्छन्। सयौं कोसिस बावजुद मृत्यु रोक्न सकिँदैन। जब आफ्नो बिरामी आफू सामु अन्तिम श्वास लिँदै गर्छ, जब आफ्नो बिरामी आफ्नो सामु अन्तिम श्वास लिँदै गर्छ, म जिउन बिर्सन्छु, म श्वास फेर्न बिर्सन्छु, म जिउन बिर्सन्छु, म श्वास फेर्न बिर्सन्छु। याद हुन्छ त केवल म कसरी यो धड्कन फर्काउँ, म कसरी यो ज्यानमा श्वास प्रश्वास चलाउँ, म कसरी यो ज्यानमा श्वास प्रश्वास चलाउँ। म अथक प्रयास गर्छु तर भवितव्य भइदिन्छ, म अथक प्रयास गर्छु तर भवितव्य भइदिन्छ। रुन्छ मन मेरो पनि, दुख्छ मुटु मेरो पनि, रुन्छ मन मेरो पनि, दुख्छ मुटु मेरो पनि। प्रकृतिलाई जित्न सकिन्न जब, हरेक ज्यानमा प्राण भर्न सकिन्न जब, पसिना पुस्छु आफ्नो, आँसु लुकाउँछु आफ्नो, अनि बाहिर आई भन्छु अथक प्रयास बावजुद बचाउन सकेनौ, अथक प्रयास बावजुद बचाउन सकेनौ। तब अकस्मात आक्रोशित भिड मलाई मुर्दाबादको गाथा सुनाउन थाल्छ। आक्रोशित भिड मलाई मुर्दाबादको गाथा सुनाउन थाल्छ। मैले लुकाएको आँसु शरीरभित्र अब काप्न थाल्छ, मेरै शरीरभित्र अब काप्न थाल्छ। विज्ञानले नसकेको, प्रकृतिले नथेगेको ज्यानको मलाई हत्याराको ट्याग लाग्छ। मेरो प्रयास, मेरो परिश्रम, मेरो सिप, मेरो ज्ञान म भित्रै अब मर्न थाल्छ। अपरेसन कोठामा जब म रोग उखेल्दै हुन्छु, अपरेसन कोठामा जब म रोग उखेल्दै हुन्छु, घन्टौसम्म भोक प्यास निन्द्रा म सबै बिर्सन्छु। अपरेसन कोठामा जब रगतका धारा छुट्छन् कहिले, पसिनाको धाराले मेरो माथा भिज्छ, बिरामीको भन्दा तेज मेरै धड्कन दौडिन्छ, तर पनि काप्दैनन् मेरा हात, तर पनि छाड्दिनँ म बिरामीको साथ। हर विधि अपनाई जब बिरामी उठ्छ तब बल्ल मेरो मुटु सुकुनले धड्किन्छ। तर आज यो देश, यो कानुन, यो नियम, यो ऐन, यो कानुनले मेरो साहसमाथि प्रहार गर्दैछ, मलाई उपचारमा जोखिम उठाउनबाट हतोत्साहित गर्दैछ। लौ भन हे जनता, लौ भन हे जनता, अब म कसरी उपचार गरिरहँ? लौ भन हे देश, म यही देशमा कसरी डाक्टर बनिरहँ? यही देशमा म कसरी डाक्टर बनिरहँ? टाउकोमा बन्दुक तेर्साई, टाउकोमा बन्दुक तेर्साई निको पार नत्र मर्छस् भन्दा तिमीले आफ्नै ज्यानको लागि भयावहित म। लौ भन अब म कसरी उपचार गरिरहँ? लौ भन अब म कसरी उपचार गरिरहँ? आफै असुरक्षित म चिकित्सक, लौ भन अब तिम्रो रोग निर्मूल म कसरी गरिरहँ? अब तडपिरहेको तिम्रो बिरामीलाई बिना उपचार मर्दै गरेको म कसरी हेरौँ? छोएर अब छोइपासो बनौँ कि सिधै नहेरी रिफर गरौँ? हत्यारा, ज्यानमारा, मुर्दाबाद, 5 वर्ष 10 वर्ष आजीवन जेल चलान, माफ गर हे देश, माफ गर हे देश। यो सबको लागि म डाक्टर बनेको होइन, यो सबको लागि मैले डाक्टरी पढेको होइन, हत्या गर्नकै लागि म डाक्टर बनेको होइन। यो साना दुःखले अर्जेको मेरो लाइसेन्स होइन, यो साना दुःखले अर्जेको मेरो लाइसेन्स होइन कि तिमी जथाभावी कानुन लगाऊ र मलाई जेल पठाऊ। अरे हत्यारा नै बन्नु थियो त बन्दुक बोक्थे, बारुद खेल्थे होला, साथीभाइ खेलिरहँदा म आफ्नो मुन्टो किन किताबमा जोत्थे होला? हत्यारा बन्नकै लागि यत्रो मेहनत किन गर्थे होला? सेतो एप्रोन, सेतो एप्रोन मेरो नैतिक पोसाक, आला मेरो गर्वको माला, अस्पतालको कर्मचारी भन या मलाई देशको रक्षक, देशको सेवक, मेरो पेसा धर्म छ नेक, हुँ म यसकै इमान्दार सेवक। ए राज्य, ए राज्य, किन लगाउँछौ खोट तिमी मेरो नियतमा? गरेका मर्का तिमीलाई नै पर्नेछ। डाक्टरहरूले काम छाडे भने यदि राज्यलाई ठुलो भार पर्नेछ। म एक चिकित्सक, म एक आम चिकित्सक, बिरामी बजैमा म आफ्नी आमा देख्थे, बिरामी बुढा बालाई आफ्नै बुवा सोच्थे। भए त मसँग अमरत्व बुटी, भए त मसँग अमरत्व बुटी, मेरा बा आमा सायद अमर हुन्थे। भए त मसँग यदि अमरत्व बुटी, म आफै सायद अमर हुन्थे। तर डर लाग्छ मलाई, तर डर लाग्छ मलाई मृत्युसँग, हो मलाई डर लाग्छ तिमीले ल्याउने आक्रोशित भिडसँग। डर लाग्दैछ आज मलाई, डर लाग्दैछ आज मलाई यो देशसँग, यो कानुनसँग, यो मुलुकी ऐनसँग, यो अवैज्ञानिक, यो अपराधी संहितासँग। सबसे बढी अब डर लाग्दैछ मलाई आफैसँग, किनकि म भित्र एक नेक मानव छ जो देश छोडी जान चाहँदैन, जो दुखी दरिद्री बिरामीको उपचार गर्न चाहन्छ। त्यसैले डर लाग्दैछ मलाई आफैसँग, किनकि अहिले म भित्रको डाक्टर डराइरहेको छ। डर लाग्दैछ मलाई म भित्रको डाक्टरको नजिकितो मृत्युसँग, म भित्रको डाक्टरको नजिकितो मृत्युसँग। त्यसैले आग्रह छ मेरो, यो मुलुकी ऐन संशोधन गरिदेऊ, आम मानिसले डाक्टरलाई हेर्ने नजर फेरिदेऊ, हर मृत्युलाई लापरवाही सोच्न छाडिदेऊ, अस्पतालहरूलाई शान्ति क्षेत्र घोषणा गरिदेऊ, अस्पतालमा हुल दङ्गा तोडफोडहरू निषेध गराइदेऊ। बरु गल्ती नै भए मेरो, बरु गल्ती नै भए मेरो, छानबिन गरी सजाय सुनाइदेऊ। हचुवाको भरमा भिडको लहरमा अपराधी नबनिदेऊ। बिन्ती, उपचाररत मेरा अन्य बिरामीलाई नतर्साइदेऊ, उपचाररत मेरा अन्य बिरामीलाई नतर्साइदेऊ। धन्यवाद।